सबैलाई जय मसीह। यो बेलुकीको समयमा परमेश्वरको वचनमा स्वागत छ यहाँहरूलाई। हामी यो इभिनिङ डिभोसनको आज प्रभुको वचन हेर्ने समयमा आइसकेका छौँ। आज फेरि हामी उत्पत्ति 12 अध्यायको यसको 1 देखि 9 पदसम्म हेर्नेछौँ। यहाँनिर यसरी लेखेको छ, म यसलाई वाचन गर्छु। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका जहानबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु। तँ आशिषको मूल भएस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँमा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले र लुत पनि तिनसँग गए। हारानबाट निस्किएर जाँदा अब्राहम 75 वर्षका थिए। अनि अब्राहम तिनकी स्वास्नी साराईलाई लिएर तिनका भतिजा लुत र तिनीहरूको जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के। अब्राहम त्यस देशबाट भएर सेकेममा मोरेको फलाटको रुख भएको ठाउँसम्म पुगे। त्यस ठाउँमा कनानीहरू बस्थे। अनि परमप्रभु अब्राहमकहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुका निम्ति तिनले एउटा वेदी बनाए। त्यहाँबाट तिनी हिँडेर बेतेलको पूर्वपट्टि भएको पहाडमा सरे। बेतेललाई पश्चिम र ऐ सहरका पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको नाउँमा त्यहाँ एउटा वेदी बनाएर परमप्रभुको नाउँको पुकार गरे। अनि अब्राहम अझै यात्रा गर्दै यहुदाको दक्षिण भाग नेगेवतिर गए। आमेन। यहाँ के छ भन्दाखेरि परमप्रभु परमेश्वरले अब्राहमलाई चाहिँ बोलाउनु भएको छ। अनि हामीले यसको इतिहास हेर्दाखेरि चाहिँ अब्राहम एउटा मूर्ति पूजक र मूर्ति बनाउने घरानाका मानिस थिए। त्यस्तो अवस्थामा परमेश्वरले अब्राहमलाई के भन्दै हुनुहुन्छ? अब्राहमलाई एक दिन चाहिँ देखा परेर परमेश्वरले के गर्दै हुनुहुन्छ? अब्राहमलाई बोलाउँदै हुनुहुन्छ। के भनेर भन्दै हुनुहुन्छ? कसरी बोलाउँदै हुनुहुन्छ त? तेरो देश, तेरा कुटुम्ब सबै हैन, परिवारहरू, इष्टमित्र, आफन्तहरू सबैबाट निस्केर चाहिँ जा भनेर परमेश्वरले पठाउँदै हुनुहुन्छ। अनि कहाँ जाने, कसरी जाने भनेर पनि परमेश्वरले देखाउनु भएको छ। तर जा मात्रै भन्नु, जाने कहाँ जाने, के गर्ने भनेर अब्राहमले फेरि सोधेन। ऊ चाहिँ बिना प्रश्न अब्राहम चाहिँ के गर्दैछ? जान्छ यहाँनिर। अनि परमेश्वरले चाहिँ के गर्नुभयो त? प्रतिज्ञा गर्नुभयो। एउटा प्रतिज्ञा, पहिलो प्रतिज्ञा के छ त भन्दाखेरि, म तँलाई देखाउँछु त्यहाँ जा भन्नुभयो, हैन? म तँलाई देखाउँछु त्यहाँ जा भन्नुभयो परमेश्वरले। अनि त्यो पछि देखाउनुहुन्छ उहाँले, तर हिँड्दाखेरि चाहिँ देखाउनु भएन। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। एउटा प्रतिज्ञा परमेश्वरले गर्नुभयो। अनि के त? अब्राहमको छोरा थिएन, अब्राहमको सन्तान थिएन, अब्राहम छोरी थिएन, अब्राहम निसन्तान थियो, हैन? अब्राहम चाहिँ लगभग लगभग त्यत्तिकै अबुतो हुने बेला भइसकेको थिए। तर यहाँनिर के छ त भन्दाखेरि परमेश्वरले के गर्नुभयो? अब्राहमलाई जुन कुरा आवश्यक छ त्यही कुरा परमेश्वरले दिएर अब्राहमले के गर्दै हुनुहुन्छ? आफूतिर आकर्षित गर्दै हुनुहुन्छ परमेश्वरले, हैन? आफूतिर के गर्दै हुनुहुन्छ परमेश्वरले? अब्राहमलाई आकर्षित गर्दै हुनुहुन्छ। परमेश्वर यति धेरै बुद्धिमान हुनुहुन्छ कि आज पनि मानिसहरू चर्चमा आउनको लागि परमेश्वरले उसलाई अनन्त मुक्तिको कुरा बुझाउनुहुन्न, हैन? अनि हामीले पनि त्यही नै रणनीति खेल्छौँ। मान्छेलाई के आओ, जस्तो बिरामी मान्छेलाई त्यसलाई चाहिँ अनन्त मुक्तिको कुरा गर्दाखेरि त्यसले कुरा बुझ्न सक्दैन। तर बिरामी मान्छेलाई सुसमाचार सुनाउनु छ भने परमेश्वरले तिमीलाई निको पार्नुहुन्छ भन्ने खालको सन्देशले चाहिँ तान्न सकिन्छ, हैन? अनि त्यसपछि पढाइमा धेरै फेल भएको विद्यार्थीलाई चाहिँ परमेश्वरमा ल्याउनु पर्यो भने परमेश्वरले तिमीलाई ज्ञान र बुद्धि दिनुहुन्छ, तिम्रो दिमाग परमेश्वरले बढाइदिनुहुन्छ र तिमी चाहिँ पास हुन्छ भने चाहिँ ऊ परमेश्वरमा आउँछ अनि परमेश्वरमा विश्वास गर्छ, बुझ्छ, सबै कुरा सत्यता पत्ता लगाउँछ। अनि एउटा एकदम निराश, चिन्तामा धोका पाएको मान्छे, मर्न आँटेको मान्छे, सबै कुराबाट हरेस खाएर गरेको मान्छेलाई तिम्रो लागि अझै एउटा बाटो छ, तिमीले प्रभु येशूलाई विश्वास गरेर तिम्रो जीवनमा शान्ति फेरि फर्केर आउनेछ, तिम्रो जीवनमा पहिलेको अवस्था फेरि फर्केर आउनेछ भन्दाखेरि त्यो मान्छे प्रभु येशूमा आउँछ र फेरि त्यसले परमेश्वरलाई विश्वास गरेर जीवन पाउँछ। ठिक त्यस्तै तरिकाले परमेश्वरले हरेस खाएको अब्राहमलाई म तँलाई तँबाट एउटा ठुलो जाति खडा गर्नेछु भनेर परमेश्वरले एउटा पहिलो प्रतिज्ञा दिनुहुन्छ। अनि त्यो चाहिँ कसरी पुरा हुन्छ भन्दाखेरि परमेश्वरले अब्राहम 99 सारा 90 वर्षको समयमा परमेश्वरले एउटा इसहाक नामक छोरा दिनुहुन्छ, जसबाट दुईजना अरू छोरा जन्मिन्छ, एसाव र याकुब, जसको विषय मैले पहिला पनि भनिसकेको छु। अनि जहाँबाट चाहिँ एउटा इजरायल जाति, हैन, इजरायल जाति चाहिँ खडा हुनेछ र एउटा अब्राहमका सन्तान एउटा इजरायल देशको रूपमा चाहिँ खडा हुनेछ। पहिलो प्रतिज्ञा चाहिँ यसरी त्यो पुरा भयो। र अर्को कुरा, ठुलो जाति खडा गर्ने भनेको मतलब चाहिँ अर्को पनि एउटा कुरो छ। त्यो कुरो के हो भन्नुहुन्छ भन्दाखेरि अब्राहमको सन्तानबाट येशू ख्रीष्टको जन्म भयो। येशू ख्रीष्टद्वारा चाहिँ विश्वास र येशू ख्रीष्टको क्रुसको रगतको नाताबाट चाहिँ आज सारा संसार विश्वभरिमा चाहिँ अब्राहमका सन्तानहरू विश्वासद्वारा, येशू ख्रीष्टको विश्वासद्वारा आज संसारभरि अनि हैन मानिसहरू चाहिँ येशूका मानिसहरू नै परमेश्वरका मानिसहरू, परमेश्वरका मानिसहरू नै अब्राहमका सन्तान भनेर चाहिँ हामी चिन्दछौँ। जहाँ चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञाभित्र हामी पनि परिरहेका छौँ। अनि यसरी चाहिँ परमेश्वरको यो पहिलो प्रतिज्ञा पुरा भयो। अब अर्को, म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु। त्यसकारण चाहिँ आज परमेश्वरले अब्राहम भनेर चाहिँ जसलाई पनि जहाँ पनि चिनाउनु भएको छ। अब्राहमको बारेमा अध्ययन नगर्ने, अब्राहमको नाउँ उच्चारण नगर्ने मानिसहरू संसारमा लगभग 15% मात्रै होला। अरू सबैले चाहिँ प्राय अब्राहमको नामलाई संसारमा उच्चारण गर्दछन्। त्यसकारण चाहिँ उसको नाउँ यसरी प्रसिद्ध भयो, उनको परमेश्वरको प्रतिज्ञा पुरा भयो। अब अर्को चाहिँ त आशिषको मूल भएस्। अनि आशिषको मूल चाहिँ अब्राहमलाई चाहिँ हामी भनेर चिन्दछौँ, धेरैले प्रचार पनि गर्छन्। अब अर्को प्रतिज्ञा छ, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई चाहिँ म श्राप दिनेछु। परमेश्वरले यो चाहिँ उसको जीवनमा र इजरायल जातिहरूमा र अहिले हामी क्रिस्चियनहरूको जीवनमा पनि यो आशिष चाहिँ, यो प्रतिज्ञा पुरा भइरहेको हामीले देखिरहेका छौँ। अर्को कुरा अब तँमा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्, हैन? अनि अब्राहमको कुल, अब्राहमको जातिबाट आउनुभएका येशू ख्रीष्टमा नै संसारका सबै जातिहरू चाहिँ आशिष पाउँछन्। अरू सबै कुराबाट श्रापित भएर येशू ख्रीष्टमा आएर चाहिँ तिनीहरूले आशिष पाउँछन्। आमेन। अब हामी अरू कुरालाई हेर्न गइरहेका छौँ। 4 पदमा यसो भनेको छ, यसै कारण चाहिँ परमप्रभुले भने बमोजिम चाहिँ अब्राहम चाहिँ त्यो ठाउँ छोडेर चाहिँ एउटा उसको भतिजलाई लगेर अनि उस त्यहाँ कमाएका सबै, हैन, सरसामानहरू चिजबिजहरू लगेर 75 वर्षको उमेर ढल्किसकेको समयमा चाहिँ अब्राहम चाहिँ परमेश्वरले भनेअनुसार उसका स्वास्नी, त्यो भतिजो, धन सम्पत्ति सबै कुरा लिएर चाहिँ अनि चाहिँ हिँड्छ हारानबाट चाहिँ हिँड्छ अनि कनान देशमा चाहिँ जान्छ, हैन। अनि कनान देशमा जसै जान्छ अनि त्यहाँनिर कनान देशमा पुगिसकेपछि चाहिँ सकेम भन्ने ठाउँमा पुगेर बस्छ। अनि त्यहाँ बसेपछि परमेश्वरले के गर्नुहुन्छ त, एउटा अर्को प्रतिज्ञा गर्नुहुन्छ, म तेरा सन्तानलाई यो देश दिनेछु भनेर परमेश्वरले के गर्नुहुन्छ त, प्रतिज्ञा गर्नुहुन्छ। अनि यहाँनिर चाहिँ पछि यी मिश्रबाट चाहिँ इजरायली जातिहरू फर्केर आएर कनान देशमा चाहिँ बास गर्छ, जहाँ चाहिँ अहिले हामी इजरायल भनेर चिन्छौँ। त्यहाँ चाहिँ परमेश्वरले के गर्नुभयो त, त्यहाँ परमेश्वरले उनीहरूको लागि त्यो ठाउँ दिनुभयो र त्यो ठाउँ चाहिँ अहिलेसम्म इजरायल भनेर चिनिन्छ। अहिलेसम्म दाउदका वंशीहरू त्यो ठाउँमा बसेका छन्। यो प्रतिज्ञा परमेश्वरले गर्नुभयो, यो पनि पुरा भयो। यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको ठाउँ जब परमेश्वरलाई देखेपछि उनले वेदी बनाएर परमेश्वरको पूजा गर्न थालिहाले, परमेश्वरलाई आराधना गर्न थालिहाले। अनि त्यसले गर्दाखेरि चाहिँ उनले त्यो ठाउँमा पाल टाँगेर त्यो ठाउँको नाम पनि उनले राखेर परमप्रभुको नाउँमा चाहिँ उनले त्यहाँनिर पुकारा गर्न थाले, वेदी बनाए, परमेश्वरको नाउँको आराधना गरे। अनि परमेश्वरलाई चाहिँ एकदमै महिमा गरेर चाहिँ फेरि उनी त्यो ठाउँबाट परमेश्वरले देखाउनु भएको अरू ठाउँतिर सर्दै गए। अनि यहाँनिर हामीले एउटा कुरा के बुझ्छौँ भन्दाखेरि परमेश्वरले जब अब्राहमलाई बोलाउनु भयो, उसले चाहिँ बिना प्रश्न परमेश्वरको पछि लागेको छ। उसमा भएका सबै कुराहरूले त्यागेर हिँडेको छ, चाहिने कुरा मात्रै बोकेर। अनि जसै ऊ जाँदैछ उसलाई परमेश्वरले निर्देशन दिँदै हुनुहुन्छ, विभिन्न कुरा दिने प्रतिज्ञा गर्दै हुनुहुन्छ। एकपछि अर्को थोकहरू चाहिँ परमेश्वरले दिँदै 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 जानुभएको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर बडो आशिषको कुरा चाहिँ परमेश्वरले भन्नुभएको छ। अनि परमेश्वरले चाहिँ एउटा के गर्नुभयो त भन्दाखेरि उसको जातिलाई राज्य गराउने ठाउँ पनि परमेश्वरले दर्शनद्वारा दिनुभयो। अनि उसको नभएको वृद्ध अवस्थाको छोरो पनि परमेश्वरले दिनुभयो। यो सब कुराहरू परमेश्वरले दिएर के गर्नुभयो त, अब्राहमलाई चाहिँ आफूतिर फर्काउनु भयो, आफ्नो एउटा आशिषित जातिको रूपमा तयारी गर्नुभयो। आमेन। त्यसकारण चाहिँ परमेश्वर आज पनि तपाईँ अनि हाम्रो जीवनमा चाहिँ नभएका कुराहरू, हामीसँग भएका समस्याहरूलाई याद गरेर तिनै कुराको समाधान गरेर हाम्रो विश्वासलाई चाहिँ परमेश्वरले उपलब्ध अथवा उत्पादन गर्न चाहनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरले आशिष दिउन्। हामी यिनै कुरालाई सम्झेर परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, परमेश्वरसँग हामीले बिन्ती गर्नुपर्छ अनि परमेश्वरले अझ हामीलाई धेरै कुराहरू दिनुपर्छ। परमेश्वरले प्रतिज्ञा त गरिसक्नु भएको छ हाम्रो लागि पनि। जसरी अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, ठिक त्यसरी नै हामीलाई पनि प्रभु येशूले प्रतिज्ञा गरिसक्नु भएको छ। तर यति मात्रै खाँचो छ कि हामीले पुकारा गर्नु खाँचो छ। जसरी अब्राहमले चाहिँ जसै परमेश्वरले बोल्नुभयो, प्रतिज्ञा गर्नुभयो, अनि प्रतिज्ञा गरे अनुसार अब्राहमले गरे अनि प्रार्थना गरे, प्रभुको नाउँमा पुकारा गरे अनि परमेश्वरले उनको जीवनमा आशिष दिनुभयो। ठिक त्यसरी नै हामी पनि अब उहाँलाई पुकारा गर्नु आवश्यक छ। आमेन। हुन्छ, परमेश्वरले आशीर्वाद दिउन्।